विक्रम सम्वत 2072 साल वैशाख 12 गते शनिबारको दिन 11 बजेर 56 मिनेट जाँदा भूकम्पको झड्काले पुरै नेपाल हल्लिन्छ। गोर्खा जिल्लाको बारपाक केन्द्रबिन्दु भएको यस भूकम्पको मापन थियो 7.8 रेक्टर स्केल। भूकम्पको कम्पन नेपालमा मात्र नभई भारत, बङ्गलादेश, भुटान, पाकिस्तान र तिब्बतमा समेत महसुस भएको थियो। भूकम्पको पहिलो झड्कामा नै नेपालको ऐतिहासिक धरोहर धरहरा ढल्न पुग्यो। काठमाडौँ, भक्तपुर, सिन्धुपाल्चोक, ललितपुर, दोलखा, नुवाकोट, गोरखा लगायतका जिल्लाहरूको ऐतिहासिक सम्पदाहरू भूकम्पको कारण क्षतिग्रस्त भए। भूकम्पको लगातारको कम्पन महिनौसम्म रोकिएन। विक्रम सम्वत 1990 पछिको नेपालीले भोगेको यो ठूलो भूकम्प थियो। यो एक महाविपत्ति र महाविनाश थियो। 15,000 जति मानिस मरे, लाखौं घाइते भए, हजारौं अनाथ भए, धेरैको घरबार गुम्यो, सडक र चौरमा बस्न बाध्य भए। विश्व संचारको केन्द्रबिन्दु बन्न पुग्यो नेपालको महाविनाश। यहाँ पीडा भोग्नेको व्यथा बेग्लै थियो भने देश बाहिर रहेका नेपालीहरूको पीडा पनि कम थिएन। घरमा के भयो, आफन्तहरू, परिवारको हालत के होला, चैन कसैलाई थिएन। अति प्रभावित जिल्लाहरूमा बिजुली, टेलिफोन, मोबाइल सम्पर्क अपरुद्ध भएको थियो। यस्तो महाविनाशको समयमा आवश्यकता थियो सबैको प्रार्थना, सद्भाव र सहयोगको। भूकम्पले न त देश भन्छ, न त जात, न धर्म। यस्तो प्राकृतिक प्रकोप विरुद्ध जुझ्न सबै एक हुनुको विकल्प थिएन। तसर्थ नेपाल सरकार, नेपाली सेना, प्रहरी, निजी क्षेत्र, अन्तर्राष्ट्रिय सङ्घ संस्था सबै उद्धार र राहतको लागि जुटिरहे। हरेक नेपाली कुनै न कुनै रूपमा स्वतःस्फूर्त यो पुण्य कर्ममा जोड्दै गए। देशले बेहोरेको यो अपूरणीय क्षति सबैको एकता र सहयोगले मात्र कम गर्न सकिन्छ। तसर्थ अझै पनि पुनर्निर्माण र पुनर्स्थापनाको लागि धेरै व्यक्ति तथा संस्थाहरू आफ्नो तर्फबाट लागि परिरहेका छन्। यसरी भूकम्पको प्रारम्भिक दिनहरूबाटै राहत र पुनर्निर्माणमा सक्रिय संस्था हो बेलायत स्थित नेपालीहरूको परोपकारी संस्था हेल्पिङ you. महाभूकम्पको खबर सुन्नासाथ यस संस्थाले विभिन्न च्यारिटेबल कार्यक्रमहरू गरी भूकम्प पीडितको सहयोगार्थ सहयोग जुटायो। तर समस्या थियो उक्त जुटेको रकम र सामग्रीको वितरण कसरी गर्ने। तसर्थ हेल्पिङ युका अध्यक्ष सन्तोष राई समेत 5 जनाको टोली नेपाल आउनुभयो। यहाँको अन्य सदस्यहरू तथा युवाहरूसँग मिलेर औषधि, खाद्यान्न, जस्ता पाता जस्ता राहत सामग्री वितरण गर्न हेल्पिङ युको टिम भूकम्पले सबैभन्दा बढी प्रभाव पारेको जिल्ला सिन्धुपाल्चोकतर्फ प्रस्थान गर्यो। बाह्र विषयबाट ग्रामीण कच्ची सडक हुँदै हाम्रो यात्रा कर्थली गाविसतर्फ अघि बढ्छ। साँगुरो र कच्ची सडक, त्यसैमाथि भूकम्पका कारण ठाउँ ठाउँमा पहिरो, यात्रा निकै कठिन थियो। तर पनि गन्तव्यमा पुग्ने दृढ निश्चय अठोटले चुनौतीपूर्ण यात्रा छिचोल्न उत्प्रेरक काम गर्दै थियो टिमका साथीहरूलाई।
तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँ बाटोमा यस्तो पहिरो अनि घरहरू भत्केको, बाटो खराब, त्यही माथि यस्तो गर्मी, च्यालेन्जिङ छ। जे होस्, तर आफ्नो गन्तव्यमा अब पुग्ने एउटा लक्ष्य छ।
दुःख त छ तर खुसी पनि छ, यहाँसम्म आइपुगिरहेछौँ। अनि यहाँ पनि जति नेपालमा पनि हाम्रो टिम मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ अनि खुसी लागिरहेछ। अब हामीले केही राम्रो काम गर्ने मौका पाएको छौँ।
भरे मात्रै थाहा पाइन्छ कि सामानहरू बोकेर लानुपर्ने के गर्ने भन्ने कुरामा चाहिँ अलिकति चिन्तित।
अन्तत हामी दुर्गम कर्थली गाविसको दुरमथली गाउँमा पुग्दा त्यहाँको दृश्य हृदय विदारक थियो। पुरै गाउँ भूकम्प पीडित बनेको थियो। घरहरू ध्वस्त थिए। त्यस ठाउँमा कसैले राहत पुर्याएका थिएनन्। राहतको पर्खाइमा रहेका दुरमथलीवासीहरूले हाम्रो टिमलाई यसरी स्वागत गरेका थिए।
सगरमाथा टेलिभिजनको बोस हैन, अझ गर्ल ओभरसिजको बोस विमल गुरुङलाई चाहिँ फुलको मालाले तालीले स्वागत गर्नु होला है। लन्डनबाट आउनुभएका सन्तोष राई।
मन्त्री जस्तो फिल भयो क्या।
अर्को दाइ हुनुहुन्छ लेखराज लिम्बू।
त्यही भएर त उसले खान्छ त किन्नु।
आफैले
नेपाली भनिदिनु सबैलाई।
अर्को हुनुहुन्छ ज्योतिराज राई। अब आउनुहुन्छ सगरमाथा टेलिभिजनका क्यामेराम्यान प्रताप लामा।
यहाँ मात्रै होइन, धेरै ठाउँमा गएर उहाँले पुण्य गरिसक्नु भएको छ। त्यहाँको रिपोर्ट लिएर यहाँको उहाँले नै तपाईँहरूको रिपोर्ट लिएर हामी आएको है। यहाँ के चाहिएछ त स्पेसली तपाईँहरूको माग चाहिँ मलाई के, हामीले के जानकारी पायौँ भने तपाईँहरूको टिम जस्ताको चाहिँ धेरै आवश्यकता भएर हामीले पहिला जस्ता यो अहिले काठमाडौँमा जस्ता पाउनु सुन पाउँछ, जस्ता पाउँदैन। हामीले चाहिँ हाम्रो फेरि विमल साथीको मार्फतबाट जस्ता पाएर युकेबाट यहाँ आउने भनेपछि सारा नेपाली साथीभाइ त्यहाँका गोरा गोरीहरूले ल मैले यति पैसा छ मसँग, यति उठाएको छु, यो लगेर दिनु भनेर चाहिँ हामीले यहाँ आएर यहाँ आउने जमर्को गरेको।
पुनर्वासको लागि हामीले वितरण गरेको जस्तापाता पाउँदा सुन पाए झैँ अनुभव गर्दै थिए। गाउँवासीहरू खुसीले गदगद थिए।
अहिले जस्ता पाउँदाखेरि अब हामीले तपाईँहरूले दिनुभएको चाहिँ जस्ता जस्तो लागिरहेछ। हामीले यति मेरो मनमा सोद्धाखेरि जस्ता नसोचु, मलाई त सुन दिएको जस्तो लागिरहेछ।
जस्ता पायो हामीले धेरै खुसी लाग्यो।
खुसी लागेको छ। नानीहरूले फेरि हामीलाई ओढ्ने यसो छाप्रा दिएर घर बनिन्छ भने हर्क लागेको छ नि।
यो जस्ता पायो अब जसरी छाप्रा साप्रा हाल्ला बस्ला भन्ने आशय भयो।
अहिले ऊ त्यो मकैबारी फाँडेर बोक्तोला हालेर त्यहाँ बनाइरहेको छ। ऊ केही बनाएको छैन, त्यहाँ ठाउँ केही गरेको छैन।
के खाएर बस्नु भएको छ त?
खानेकुरा छ।
हजुरलाई एकदम गौरव छ यो जस्ता पाउँदाखेरि।
नानीहरू मार्फत यसरी जस्ता पायो, यस्तो सामानहरू पायो, एकदमै खुसी छ।
छाना गतिलो छैन, तपाईँहरूले जस्ता ल्याइदिनु भयो, हामीलाई सुन चाँदी हिरा दिए जस्तो भयो है।
हाम्रो उद्देश्य राहत सामग्री वितरण गर्नु मात्र थिएन। यो प्रतिकूल परिस्थितिमा जनस्वास्थ्यमा पर्न सक्ने खतराको बारेमा
जानकारी एकदमै विचार गर्नुपर्ने हुन्छ। किन झिँगा त्यो टोइलेटमा जान्छ, त्यो आएर खाना पस्छ होइन, त्यसले मान्छेलाई बिरामी बनाउँछ।
हर्बल र कोलगेट टुथपेस्ट
छानी छानी गर्नुहोस् तपाईँ।
अनि यो अर्को सेतो दबाई छ, सेतो कागजमा भएको दबाई चाहिँ तपाईँहरूले केही घाउहरू भयो भने होइन, मसीले टोकेको हुन्छ, केहीले काटेको, जेमा पनि लाउनु मिल्छ। तर यो चाहिँ एकदम होसियार पुऱ्याएर उयो गर्नुहोस् होइन, चलाउनुहोस्। यो सेतो बट्टाको चाहिँ तपाईँहरूले घाउहरूमा मात्रै लाउनु। यो टुथपेस्ट जस्तै देखिन्छ हेर्दाखेरि, त्यसै तपाईँहरू टुथपेस्ट जस्तो देखिन सक्छ, तर सेतो चाहिँ नलाउनुहोस्। दबाई अरू याद गर्नुहोस्।
केटाकेटी अनि कोही गर्भवती हुनुहुन्छ भने उहाँहरूबाट चाहिँ टाढै राख्नुहोस् यो चाहिँ।
अनि यहाँ चाहिँ यो ट्याब्लेट छ, यो चाहिँ अब बिरामी भएको बेलामा केही दुखेकोमा अथवा टाउको दुखेकोमा एउटा अथवा दुईवटा लिँदा हुन्छ, 4 घन्टा छाडेर दिनमा 4चोटि, तर 4-4 घन्टा छाडेर खानु। यो चाहिँ 2 महिनाभित्र चाहिँ सिधाइसकेको हुनुपर्छ, 2 महिनापछि चाहिँ खानु हुँदैन है। 2 महिनापछि स्टिल छ भने चाहिँ फ्यालिदिनु, किन एक्सपायर डेट सिधिसकेको हुन्छ नि त।
सिन्धुपाल्चोक जिल्लाको पादेवा गाउँका जनतासँगको प्रत्यक्ष दुःख साटासाटपछि हामी अघि बढ्छौँ भूकम्पले अति प्रभावित पहाडी जिल्ला दोलखातर्फ। हामीले यो यात्रामा धेरैका दुःख साट्ने मौका पायौँ। स्वयंसेवा भनेको आफूले सकेको गर्ने हो। यो परिवारले पुनर्निर्माणका लागि ल्याएका यी काठहरू सडकबाट बोकेर उनको घरसम्म पुर्याउन पाउँदा आफूलाई सच्चा स्वयंसेवी ठान्दै थिए हाम्रा साथीहरू। वैशाख 29 गते मङ्गलबारको दिन 6.8 रेक्टर स्केलको पराकम्पको केन्द्रबिन्दु बनेको दोलखाको सिङ्गटी गाउँ हो यो।
अब कतिमा पुग्छ हाम्रो बालुवाटार?
बालुवाटार तपाईँ मेडिकल टिम हो?
हजुर।
ए अब लाग्छ झन्डै 1 घन्टा लाग्छ।
अलिकति धेरै डेन्जर थियो यहाँनिर तारहरू, यहाँनिर पहिरोले गर्दाखेरि पोलहरू झरेकाले गाडीहरू चाहिँ ओहोरदोहोर हुन नसकेकोले गर्दाखेरि हामीले काट्नु पर्यो होइन यो तार, किनभने अरूको लागि सेफ होस् भनेर हामीले बाटो बाटोमा यहाँनिर रोडहरू पनि अलिअलि बनाउँदै हिँडिरहेको छौँ।
पहिरोमा डराउने आफै पहिरो खान्छ।
बाटोमा विभिन्न अवरोध छिचोल्दै हामी पुग्छौँ दोलखाको मार्बु गाविसमा। बाटोमा पहिरो गई राहत पुग्न नसकेको यस गाउँमा हाम्रो समूहलाई यसरी स्वागत गर्छन् यहाँका बासिन्दाहरू, खुसीले गदगद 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 हुँदै।
तपाईँहरूको संस्थाबाट चाहिँ यो जस्ता पत्ता पाउँदाखेरि चाहिँ मान्छेले अब चाहिँ साँच्चै आफ्नो साँच्चै यो बर्खा ठेल्ने घर बनाउने उनीहरूलाई आँट आएको चाहिँ मैले महसुस गरेको छु। र
हामीलाई दुःख परिरहेको थियो, अहिले दुःखबाट अलिकति सहयोग गर्नुभयो र हामीलाई अलिकति ठिकै ठिकै भयो, राम्रै छ।
यसरी विपदमा परेका सबै जनताहरूलाई यहाँहरूले उहाँदेखि आएर यत्रो सेवा दिनुभएकोमा हामी सबै खुसी छौँ।
कोही पनि नछुटुन् र सबैले समान रूपमा राहत पाउन् भनेर व्यवस्थितसँग वितरण गरेका छौँ हामीले राहत सामग्री।
राहत वितरण गर्ने कार्यक्रम गजब लाग्यो मलाई, जहाँ विवाद रहित तरिकाले होइन, र आउने जनताहरू पनि एकदम खुसीका साथ तपाईँहरूलाई लगभग लगभग हृदयदेखि नै धन्यवाद दिएको हुनुपर्छ।
अब यहाँ नआइपुगेका अपुग मान्छेहरू जो छुटेका छन् त्यस्ता मान्छेहरूलाई चाहिँ वितरण गर्नु भनेर सुन्नु भएको छ, त्यो मलाई सुरक्षित राख्छ।
यहाँ हाम्रो चाहिँ यो 12 गते वा 13 गते गएको भूकम्प र साथै पछि 29 गते गएको भूकम्पले यहाँ हाम्रो गोमटा मार्बु एक गोमटामा बस्ने स्थिति छैन। बालबालिकाहरू पनि कुनै पढ्ने स्कुल विद्यालय पनि सब भत्किएर खत्तम छ। अहिलेसम्म पाठन कुनै पनि सुरु भएको छैन।
जोखिम मोलेर यस ठाउँसम्म आएपछि यहाँका दाजुभाइ र दिदीबहिनीहरूको सद्भाव, सत्कार र स्वागतले खुसी र आनन्दित महसुस भएको बनाउनुहुन्छ टोलीको नेतृत्व गरिरहनुभएका सन्तोष राई।
यो कुरोलाई हामीले बोलेर दर्शाउन सकिँदैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। जुन प्रकारको हामीले एउटा अनुभव बटुल्यौँ त्यो चाहिँ हामीले सायद पहिला पनि बटुलेको थिएनौँ। हजुर। र लाइफमा हामीले यस्तो खालको अनुभव पाउने पनि छैनौँ जस्तो लाग्छ है। हामीले एउटा राहत, एउटा भूकम्प पीडितलाई सघाउने भन्ने कुरो यति सजिलो प्रकारले हामीले सोचेको थियौँ र आएका थियौँ युकेबाट टिम लिएर र यहाँका टिम सबै मिलेर। र अस्तिको जुन हाम्रो पहिलो चरणमा गर्दाखेरि चाहिँ त्यहाँ पनि कठिनाइ थियो, तर त्यस्तो खालको उयो भएको थिएन। र अहिले आएर यो कठिनाइ, यो प्रकारको अनुभव चाहिँ ले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने, जब हामी अन the वेमा थियौँ बाटोमा घरिघरि त यस्तो खालको पनि महसुस आयो कि महसुस भयो हामी बेकारमा किन आएको होइन, बेकारमा भन्नाले पनि हामीले यो एकदमै ठुलो रिस्क उठाए जस्तो लाग्यो। र जब तर हामी यहाँ गाउँमा आइपुग्यौँ, उहाँको एउटा सद्भावनाहरू देखियो, उहाँले हामीलाई जुन प्रकारले welcome गरे, स्वागत गरे है, र जुन प्रकारले हामीले आज उहाँहरूको चाहना, उहाँहरूको जरुरीलाई हामीले पूर्ण गरियो, त्यसमा हामी एकदमै खुसी, म आफै पनि एकदम खुसी। र हामीले त्यो सिस्टमसँगले गरियो जुन कुरो अरू राहत बाँडेकोमा पनि हामीले देखेका छैनौँ र सबैजना उहाँहरू खुसी छ, हामी खुसी छौँ।
मार्बु गाविसपछि अर्को चरणको कार्यक्रमको लागि हामी लाग्छौँ दोलखाकै नाम्दु गाविस। यस दुर्गम गाविसमा पनि भूकम्पले धेरै क्षति पुर्याएको छ। स्कुल, घर, टहरा सबै क्षतिग्रस्त छन्। यहाँ हामीले जस्तापाता, sleeping bag, mosquito net, tent लगायत खाने तेल, नुन, हाइजेनिक खाद्यान्नहरू वितरण गर्यौं। यहाँ विशेष गरी टोयलेटको समस्या भएकोले हामीले 45 थान टोयलेट पेन वितरण गर्नुको साथै त्यसलाई कसरी इन्स्टल गर्ने र प्रयोग गर्ने भन्ने बारे सिकायौँ।
यहाँका बासिन्दाको प्राप्त प्रतिक्रिया यस्तो छ।
एकल महिलालाई जहाँ पायो उहीँ जान हामी सक्दैन, सक्दैन, हामीलाई धनले पनि मिसिँदैन, एकदम खुसी लागेको छ।
एकल महिलाको लागि यति धेरै सहयोग गर्नुभएको छ। उहाँहरू चाहिँ एकदम खुसी खुसी हुनुहुन्छ। मलाई चाहिँ घरमा पढाउने जस्ता थिएन सर, पाल पनि बस्न बाध्य थिएँ होइन सर। तपाईँले यसरी दिनुभएको हुँदाखेरि उहाँहरू एकदमै खुसी भएको छन् सर।
हाम्रो ब्रिटिस गोर्खा आर्मीहरूले चाहिँ जङ्गलमा खाने कुराहरू हो, उहाँहरूको केही पनि अप्सन नभएको कारण। आज चाहिँ हाम्रो पनि यहाँ बिहान हिजोसम्म हाम्रो खानाहरू यहाँ पाउनु बन्दोबस्त थियो। आज चाहिँ हाम्रो चिया पछाडिको हाम्रो खाना नै यही हुनेछ, किनभने यहाँ अलिकति हाम्रो टाइमिङ अनि यहाँ समय र समस्याले गर्दाखेरि त्यसको लागि चाहिँ हामीले कुक गरेर आयो।
भूकम्पका कारण विद्यार्थीहरूको पढाइ पनि प्रभावित भएको छ। विद्यालय भवन जीर्ण बनेपछि यसरी पालमुनि बस्न बाध्य छन् बालबालिकाहरू। खानेपानी र शौचालयको समस्या भोगिरहेको श्री कालिका माविलाई पानी ट्याङ्की, वाटर फिल्टर, पाइप तथा टोयलेट प्यान उपलब्ध गराएको छ हेल्पिङ युले। हेल्पिङ युको राहत कार्यक्रमको जानकारी पाएपछि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले हामीलाई हौसला र सराहना दिनुभएको थियो। हेल्पिङ युको टिमलाई देश विदेशबाट व्यक्ति तथा सङ्घ संस्थाले पुनर्निर्माणको लागि सहयोग र सहकार्य गर्दै आइरहेका छन्, जसको फलस्वरूप हामीले नुवाकोट गोलढुङ्गामा जनसहयोग प्राथमिक विद्यालयलाई भवन बनाई हस्तान्तरण गरिसकेका छौँ।
र उहाँहरू एउटा साधारण एक अचानक रूपमा सन्तबहादुरजी मार्फत चाहिँ आउनुभएको थियो र एक दिनको गफमा र छलफल भयो र त्यो सम्झौता अनुसारले हामी दसैँ अगाडि चाहिँ केही दिन मात्रै अगाडि सम्झौता भएको, मौखिक रूपमा, लिखित पनि होइन। अनि त्यसपछि चाहिँ हामी व्यवस्थापन समिति बैठक बसेर छलफल गऱ्यौँ र यहाँ भवन थियो पुरानो, भुइँचालोले छतविछत पारेको सबलाई विदितै छ। त्यो भवनलाई भत्काइदिनुहोस् र हामी बनाउँछु भन्नुभएको थियो उहाँहरूले। र हाम्रो विद्यालयकै आम्दानीबाट भनौँ न सानो स्रोत लगाएर हामी भत्काउन लागेको हो र केही केही त्यो अक्सफामले काम गर्न लागेको समूहबाट समेत सहयोगबाट चाहिँ भत्काएका हौँ। र त्यो भत्काएपछि दसैँपछि आउँदा त यस्तो भवन निर्माण भइसकेको देख्दा उहाँहरूलाई यति खुसी लाग्यो कि यो भवन देख्दाखेरि हाम्रो बच्चाहरू एउटा कक्षामा अफिस कोठामा तिन तिनवटा कक्षा खाँदेर पढाइरहेको अवस्था उहाँहरूले देखेर जानुभएको थियो। र दसैँपछि आउँदा त यो भवन बनेको देख्दा यति खुसी लाग्यो कि नेपालमा पनि जे होस् जति भन्नुभयो त्योभन्दा बढी गर्नुभयो कि जस्तो लागिरहेको छ मलाई।
उदाहरणीय पवित्र स्वयंसेवामा संलग्न हेल्पिङ युका सदस्यहरूको अनुभव यस्तो छ।
जब यो विनाशकारी भूकम्पको न्युज आयो त्यति बेला पनि हामी टिमले केही गर्ने भन्ने सोच हामी सबैमा थियो र हामीले टिम मिलेर एउटा मिटिङ गऱ्यौँ र प्लानिङ गऱ्यौँ। प्लानिङ गरेपछि हामीलाई मेन चाहिएको भनेको फन्ड थियो र त्यो हामीले फन्डहरू चाहिँ केही इभेन्टहरू गरेर रेज गऱ्यौँ। फन्ड रेज गरेपछि हामीले नेपालमा पनि टिम हुनुहुन्थ्यो र युकेको टिम आएर यहाँ नेपाल आएर मिलेर हामीले धेरै कामहरू गऱ्यौँ। हाम्रो मिसन थियो 3वटा गाउँमा हेल्प गर्ने, त्यो चाहिँ अहिले कम्प्लिट भएको छ र हामी एकदमै खुसी छौँ कम्प्लिट भयो भनेर।
पोजिटिभ एक्सपिरियन्स भयो। मैले थुप्रै कुरा नयाँ कुराहरू सिकेँ अनि थुप्रै कुराहरू म लिँदै पनि जान्छु। सो इन अ वे यो प्रोजेक्ट चाहिँ मेरो I opener भयो। यस्तै गरी अब पछि पछिसम्म राम्रो कुरा गर्दै जाउँ। हामीले नै hopefully we made some good changes.
जति गाउँमा हामी गयौँ, सिन्धुपाल्चोक, दोलखा, त्यो गाउँमा लिएको जति दुःखहरू थियो होइन, हामीले देख्यौँ र त्यहाँ बसेर काम पनि गऱ्यौँ र कति त्यहाँको गाउँको मान्छेहरूलाई कति के केही कुराहरू कति चाहिएको थियो, हामीले त्यसको पनि वितरण गऱ्यौँ र दुःख पनि थियो होइन, तर पनि उनीहरू खुसी नै थियो हामी आएकोले गर्दाखेरि। उनीहरूले धेरै सहयोग पनि पायो र त्यो अनुभव लिएको देखेर लिएर जाँदाखेरि मलाई यति खुसी लाग्यो कि म त्यो कुरालाई एक्सप्लेन पनि गर्न सक्दिनँ होइन।
हामी नेपालमा बसिएको युवाहरू धरान रनको बाट म कोअर्डिनेट गरेर अब युकेबाट आउनुभएको हाम्रो हेल्पिङ युको टिम सगरमाथा टेलिभिजन हाम्रो पत्रकार साथीभाइसँग मिलेर हामीले गाउँमा गएर उहाँहरूलाई गर्न सक्ने एउटा जस्ता, उहाँहरूलाई एउटा बिल्डिङ बनाइदिने, बिल्डिङ त नभनौँ एउटा सानो घर बनाइदिने जस्ता कामहरूमा सहयोग गरेको छौँ। जस्तै जति पनि यहाँनिर भएको विभत्स अर्थक्वेकमा नेपालमा मात्र बस्ने दाजुभाइले मात्रै होइन कि नेपाली दाजुभाइ जो विदेशमा रहेका दाजुभाइहरूले पनि एकदम सहयोग गरिराख्नु भएको छ। यसमा त्यही हो, हाम्रो नेपाललाई अब यो गएको क्षतिमा एकैचोटि रिकभर नभए पनि बिस्तारै बिस्तारै हाम्रो जस्तै युवाहरूको सहयोगले सबै साथीभाइ एउटा टिमवर्क भएर गऱ्यो भने बिस्तारै नेपाल राम्रो बन्नेछ भन्ने छ।
मेरो जीवनमा एउटा नयाँ अनुभव, कहिले नसोचेको, कहिले नदेखेको धेरै कुराहरू सिक्ने मौका पाएँ, जसमा चाहिँ म अलिकति खुसी छु सहयोग गर्नु पाएकोले चाहिँ। र हाम्रो जुन एउटा सोचेर आएको थियौँ एउटा प्रोजेक्ट एकदम राम्रोसँग सफल भयो। एज अ टिम वर्क भएर हामीलाई लोकल मान्छेदेखि लिएर सबैले हामीलाई हेल्प गर्नुभयो। हामीलाई सरकारसँग हामीले गुहार माग्यौँ, सरकारले पनि हामीलाई सहयोग गर्नुभयो।
म युकेबाट हाम्रो टिमसँग विभिन्न सङ्घ संस्थाहरूलाई रिप्रेजेन्ट गरेर हाम्रो यो जुन राहत कार्यक्रम समाप्त गरिएको छ। स्पेसली म के भन्न चाहन्छु भने यो हाम्रो योजनाहरूलाई सफलता पार्नको लागि सर्वप्रथम म सगरमाथा च्यानललाई एकदमै धन्यवाद र हामीलाई जसले फन्ड एउटा यो जुन राहत सङ्कलन गर्नमा सहयोग गर्नुभएको थियो युकेमा, हङकङमा, उहाँहरूलाई पनि म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो यो नेपालमा बासी बस्ने दाजुभाइ दिदीबहिनीहरू र विदेशमा बसेका हाम्रा नेपालीहरूलाई म के भन्न चाहन्छु भने जुन प्रकारको प्रविधि छ हाम्रो, एउटा सरकारलाई एउटा आरोप लाउने, एकअर्कालाई आरोप लाउने, त्यो कुरोलाई पनि हामीले, त्यो खालको प्रविधिलाई पनि हामीले एउटा परिवर्तन गरेका छौँ। जुन परिवर्तन कसरी भने हाम्रा सारा युथहरूले हामीले लेखेर, राम्रो मेसेज लेखेर हामीले यहाँका सरकारलाई पनि, प्रधानमन्त्रीलाई पनि हामीले चिठी लेखेका थियौँ। उहाँले खुद आफैले पढेर उहाँ पनि एकदमै खुसी रहनु भएको छ। हामीले के भने हामीले यो एउटा स्टेजमा हामीले एकअर्कामा आरोप लाउनुभन्दा हामी मिलेर काम गर्नुपर्छ र अरूलाई काम गर्नु दिनुपर्छ र हाम्रो आफ्नो पक्षको काम गर्नुपर्छ भन्ने हामीले जनचेतना जगाएका छौँ।
अझै पनि हाम्रो यात्रा जारी छ। हामी अझै अन्य क्षेत्रमा पनि सहयोगको लागि जुटिरहेका छौँ। भोलिका दिनमा पनि तपाईहरूको साथ, सहयोग र हौसलाको अपेक्षा गर्दछौँ।